शुभ बिहानी। गणतन्त्र आइसकेपछि जो सामाजिक सेवामा लाग्ने व्यक्तिहरू धेरै अटाउने खालको एउटा जो संरचना बन्यो, त्यो हामी सबैको लागि कति उपयुक्त भयो, कति अनुपयुक्त भयो, यो विश्लेषण गर्ने समय आउला। तर जब गणतन्त्र आयो, सङ्घीयतामा जस्तो तीन तह, केन्द्र, प्रदेश र स्थानीय तह, र त्यसमा पनि एकदमै शक्तिशाली जनप्रतिनिधिहरू, अब स्थानीय सरकार, स्थानीय तहको सरकार, प्रदेश सरकार, त्यसपछि आएर हाम्रो सङ्घीय सरकार, र यसरी 2072 को संविधानले एउटा राज्यको एउटा साधन स्रोतलाई पनि बाँडफाँड गर्ने र अधिकार प्रत्यायोजन गर्ने काम गरेको छ। मैले यसमा जोडेको कुरा के भन्दा, म त्यतिखेर नेपाल बाहिर थिएँ, ती देशहरूमा हामी नेपालीहरू बीच मैले के कुरा राखेको थिएँ भने, अब त नेपाल फर्कौँ, धेरै पदहरू छ, मान्यहरूको पनि धेरै पदहरू छ, स्थानीय निकायहरू पनि पावरफुल छ। त्यति मात्र होइन, हामी विदेश पैसा कमाउने व्यक्तिहरूको लागि स्वदेशमै पनि तलब भत्ताको व्यवस्था छ। त्यसले गर्दाखेरि यो सुवर्ण अवसर पनि हो कि अथवा के हो, होइन? त्यसले गर्दाखेरि अब जागिरी खाना विदेशभन्दा नेपालतिरै सहज होला भन्ने खालको कुराहरू पनि हामीहरू बेला बेलामा छलफल गर्थ्यौँ। यसलाई कति सिरियसली पनि हामीले लिन्थ्यौँ र कति यसलाई हामीले हल्का तरिकाले पनि लिने गर्थ्यौँ। तर अहिले आएर यो सबै वस्तुस्थितिको विश्लेषण गर्दाखेरि राज्यले दिएको सुविधा, राज्यको साधन स्रोत प्रयोग भएको अवस्थामा जनप्रतिनिधिहरू र यहाँको जो किसिमको एउटा संरचना छ, त्यसले कतिसम्म जनताहरूको लागि, आम पब्लिकहरूको लागि सेवा सुविधा दिएको छ वा छैन भन्ने कुरो पनि अब आएर दशौँ वर्ष पार गरिसक्दा यो हामीहरूले अलिकति विश्लेषण गर्नुपर्ने कुरा जस्तो लाग्छ। अब जुन किसिमले अहिले पनि केही देखिराखेको छ, कति स्थानीय निकायका वडा अध्यक्षहरू लगायत आफ्नो पदलाई एउटा आम पब्लिकबाट जनमत प्राप्त गरेको पदलाई पनि त्यागेर बाहिर रोजगारीको सिलसिलामा गएको पनि अहिले न्युजहरूमा आइराखेको छ। र कति व्यक्तिहरू यसैमा धेरै रमाएको पनि छ, कति अब हामी मरिहत्ते गरेको अवस्थाहरू पनि देखिन्छ। तर यथार्थमा के हो भन्दा आम पब्लिकको सहमति लिएर अथवा उहाँको मत लगेर उहाँहरूलाई हामीहरूले के सुविधाहरू दिन सक्छौँ अथवा हाम्रो जीवनशैली कस्तो हो, हामीहरूले के काम गर्न सक्छौँ, हामीहरूले के काम गर्यौँ भन्ने कुरो जो प्रतिनिधिहरू छौँ अथवा हुने वा भइराख्नु भएको छ, उहाँहरूलाई जनताले मूल्याङ्कन एकदम प्रष्ट रूपमा मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। उहाँहरूको स्रोत के हो, साधन के हो, अरू के हो। हुन त अहिले यो किसिमको अवस्थालाई मूल्याङ्कन गर्नको लागि जस्तो राज्यले विभिन्न किसिमको जो संरचनामा भएका राज्य संयन्त्र छन् तिनीहरूलाई एक्टिभ पनि बनाइराखेको छ र अब ऐन कानुनमा भएको कुराहरूलाई मध्यनजर गरेर जस्तो सम्पत्ति विवरणहरू तर अन्य कुराहरू, इन्फर्मेसनहरू, सबै कुराहरू हेरिराखेको अवस्था पनि हो। तर पनि यो एउटा प्रक्रिया हो। जबसम्म यो राज्य संयन्त्र मात्र नभएर जनताले पनि ठाउँको ठाउँ भन्छ नि, म पनि यहाँहरूलाई एउटा कुरा के पनि भन्न चाहन्छु यही बिचमा भनेपछि, मेरो भिडियोहरू अलि छोटो हुने भएको हुनाले सबै कन्टेन्टहरू आएको हुँदैन, कुनै पार्टमा बढी फोकस भएको हुन्छ र मैले क्लियरिफाई गर्ने कुराहरू पनि क्लियरिफाई गर्न सकेको हुँदैन। तर पनि हामी आम पब्लिकहरू, प्रतिनिधि छान्ने व्यक्तिहरू यस्तो हुनु पर्यो कि नराम्रा व्यक्तिहरूलाई अथवा आफ्नो स्वार्थ सिद्ध गर्ने व्यक्तिहरूलाई हामीहरूले समयमा नै होइन अब त्यो भन्दा बाहिर, रिङभन्दा बाहिर राख्न सक्यौँ भने अन्य बाधा व्यवधानहरू आउँदैनन् भन्ने लाग्छ। त्यसले गर्दाखेरि अहिले भएको गणतन्त्रमा पाएका पदहरू होइन, सङ्ख्या एकदमै बढी, त्यसमा पनि सुविधा होइन, त्यो खर्चहरू जाने, तलब भत्ताहरूभन्दा पनि अरू गाडी विभिन्न किसिमको फ्युलहरूदेखि सबै कुराहरूमा पनि कति के हो होइन, कति ठिक हो होइन भन्ने कुरो हो। म पनि यही समाजको व्यक्ति भएको हुनाले सबै कुराहरू मैले पनि राम्रो गरेको छैन होला, किन भन्दाखेरि म पनि यही समाजमा छु। अन्ततोगत्वा मानिस भइसकेपछि एक आपसमा निर्भर हुने र सम्बन्धित हुने भएको कारणले गर्दाखेरि, तर पनि बिस्तारै बिस्तारै हामी सबैले यी कुराहरूलाई सुधार गर्दै लग्यौँ भने यो हामीहरूको लागि एकदमै उत्तम हुनेछ। नेपाल एउटा एकदमै शान्ति होइन, विकसित र मान्छेको लागि प्राकृतिक रूपले आकर्षक, जो एउटा संसारमै सबभन्दा अग्लो चुचुरो पनि नेपालमै हुनुपर्ने होइन, शान्तिका अग्रदूत एकदमै गौतम बुद्ध पनि नेपालमै जन्मिएको लगायत विविध कुराहरूलाई हामीहरूले यसलाई अलिकति व्यवस्थापन गर्न सक्यौँ भने हामी सबैको यही भूमिमा धेरै भलो हुनेछ अथवा हामीहरूले लाभ लिन सक्छौँ। अहिलेलाई यति नै, सबैको जय होस्।